साथीहरू, टेक्नोपेज च्यानलमा तपाईँहरूलाई स्वागत छ। के तपाईँले आफ्नो सपनाको घर बनाउने सोचमा हुनुहुन्छ? तर के तपाईँलाई थाहा छ कानुनी प्रक्रिया नबुझी घर बनाई ठुलो समस्या पर्न सक्छ? हो साथीहरू, आजको भिडियोमा म तपाईँलाई 2081 को अनुसार घर बनाउन अघि अनिवार्य 5 कानुनी कागजात बारेमा विस्तृत जानकारी दिनेछु। भुल्नुभयो भने घर रोकिएला, जरिमाना तिर्नुपर्छ वा कानुनी झन्झट पर्नुपर्छ। च्यानललाई सब्सक्राइब। जग्गाको लाल पूर्जा सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको नाममा रहेको लाल पूर्जा नबुझी कुनै पनि निर्माण कार्य अघि नबढाउनु नै राम्रो हुन्छ। लाल पूर्जा क्षेत्रफल, किता नम्बर, किता प्रकार हेर्नुहोस्। विवादित ब्याङ्कमा धरौटी राखेको वा साझा लाल पूर्जा भएमा पहिले सावधान गर्नुहोस्। सल्लाह, मालपोत कार्यालयबाट प्रमाणित प्रतिलिपि झिक्नुहोस्। र अब दुईमा छ नापी नक्सा भनेको तपाईँको घर बनाउने नक्सा नापी कार्यालयमा दर्ता भएको प्रमाणित नक्सा हुनुपर्छ। जस्तै प्लटको सिमाना स्पष्ट हुनुपर्छ। सबैभन्दा पहिलो कुरा छिमेकीसँगको विवाद रोक्न पिलर, डोजर सही स्थानमा राख्नुपर्छ, एकदमै आवश्यकता हुन्छ। अब तिनमा छ तपाईँले नगरपालिका, गाउँपालिका भवन निर्माण स्वीकृति लिनुपर्छ। नक्सा पास गराउनु पर्ने प्रमुख प्रक्रिया यही हो। इन्जिनियरद्वारा डिजाइन गरेको भवन नक्सा, घर कुन प्रयोजनका लागि बनाउने, जस्तै अब कुन प्रयोजनको लागि पालिकाबाट निर्माण स्वीकृति ल्याउनु पर्यो, तपाईँले कस्तो, त्यो अनिवार्य हो। तपाईँले त्यो कुरा त्यहाँ गएर सम्बन्धित ठाउँमा बुझ्दा राम्रो। यस बिनाको निर्माणलाई अवैध मानिन्छ। यदि तपाईँले यो प्रक्रिया गर्नु भएन भने अवैध मानिन्छ। निर्माणको वातावरणीय स्वीकृति पनि भयो। अर्को चारमा चाहिँ जस्तै ठुला भवन भयो, कम्प्लेक्सहरू वा नदी भयो, जङ्गल नजिकका घरहरू बनाउने हो भने त्यो पनि आइई भन्ने अथवा आवश्यक हुनसक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न सक्नु। प्रत्येक निर्माण प्रमाण र दरबाउ पत्र, घर निर्माण अघि पालिका सम्पत्ति कर, घर निर्माण कर र अन्य सेवा शुल्क बुझाइको प्रमाण आवश्यक हुन्छ। कामदार राख्दा सिट्टे गिटी आदि दरबाउ पत्र राख्नु राम्रो हुन्छ। कामदारको हकमा पनि तपाईँहरूले जस्तै कामदारको राख्दा पनि सिन्दु गिटी भन्ने यी लिँदा पनि दरबाउ पत्र राख्दा राम्रो हुन्छ। घर बनाउने बेला छिमेकीसँग सल्लाह गर्नु नबिर्सिनु होला, यो एकदमै एकदमै आवश्यकता हो। सडक, नाली, विद्युत जस्ता कुराहरूमा सबै स्पष्ट भएपछि मात्रै काम अघि बढाउनुहोस्। यो मैले तपाईँहरूलाई भने, कहिले पनि घर बनाउँदाखेरि छिमेकी अथवा बाटो घाटो कुलो सबै एक गर्नुपर्छ। यसरी घर बनाउँदा चाहिने कानुनी प्रक्रिया पुरा गर्नु भयो भने तपाईँको सम्पत्ति सुरक्षित हुन्छ, कुनै पनि विवादको डर हुँदैन। कृपया यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अझ प्रश्न छ भने कमेन्टमा लेख्नु होला, म उत्तर दिन्छु। तर के हुन्छ भने साथीहरू, कहिले पनि हामीले घर बनाउनु पूर्व अथवा घर बनाउनु अगाडि एकदमै आवश्यक पर्ने यी चिजहरू हुन्छन् र हामीले सबै कुरा यकिन गर्नुपर्छ। घर बनाउँदाखेरि बाटो कहाँ छ, बिजुलीको पोलहरू भयो अथवा छिमेकीहरूको साथका कुराहरू भए अथवा घर बनाउँदा त्यहाँनिर कुनै छिमेकीहरूसँग हुने पछिको झन्झट हुन्छ, त्यो कुरा पनि पहिले स्पष्ट हुनुपर्छ, जानकारी लिनुपर्छ, उनीहरूसँग पनि स्वीकृति लिनुपर्छ। यो एकदमै आवश्यकता हुन्छ। यो एकदमै सहजीकरणको लागि र एउटा कुनै साथीहरूले खोज्नु भएको हुन्छ अथवा कसरी के छ भन्ने एउटा आइडियाको लागि मात्रै मैले जानकारीको लागि यो हुन्छ भनेर मैले तपाईँहरूलाई सेयर गरेको। विस्तृत रूपमा सम्बन्धित निकायमा, सम्बन्धित ठाउँमा, सम्बन्धित विभागमा नै बुझ्नुहोला। तपाईँहरूलाई जानकारीको लागि यो भिडियो मैले सेयर मात्रै गरेको। Thank you for watching video. Bye.